ल साथीहरू, यो चाहिँ मेरो बोधिचित्तको बिरुवा हो, एक वर्षको बिरुवा हो, लगभग लगभग 1 फिटको बिरुवा छ, एकदमै राम्रो छ। यो बिरुवा चाहिँ मसँग लगभग लगभग अब 8,000देखि 10,000को सेरोफेरोमा होला, 30,000 लगाएकोमा अब लगभग लगभग सकिसक्यो। धेरै साथीहरूले के भन्नुहुन्छ भने बुद्दचित्तको बिरुवा तपाईँको कति हो भनेर सोध्नुहुन्छ प्राइस, म 200 भन्छु। ओहो, 200मा पनि बिरुवा पाउँछ र, त्यो त डुप्लिकेट होला भन्नुहुन्छ। बुद्दचित्तको बिरुवा डुप्लिकेट र सक्कली र नक्कली, डुप्लिकेट र सुप्लिकेट भन्ने हुँदैन साथीहरू, तपाईँहरू भ्रममा नपर्नुहोस्। यो चाहिँ ओरिजिनल, 100% ओरिजिनल। यो चाहिँ 3,000 भनेर बेचेको भरमा तपाईँहरू किनेर त्यो चाहिँ महँगै, यो चाहिँ महँगो पर्ने, यो चाहिँ राम्रै फल्छ भनेर ग्यारेन्टी हुँदैन साथीहरू। तपाईँहरू अलिकति आफ्नो दिमागमा लगाउनुहोस्। तपाईँहरूको गाउँमा के राम्रो गाउँमा महँगोमा फलेको बुद्दचित्त छ नि, त्यो बुद्दचित्त महँगोमा 10,000 20,000मा लगेर अथवा 5,000मा लगेको बिरुवा हो त? त्यो होइन। जति जति साथीहरूले बिरुवा अहिले फलाइरहनु भएको छ त्यो बिरुवाहरू भनेको नर्मल बिरुवा नै हो साथीहरू। यो महँगो महँगोमा यो चाहिँ राम्रो फल्छ भनेर लगेको बिरुवा होइन कुनै पनि। त्यो भएर यो राम्रो त्यो नराम्रो भन्ने हुँदैन बुद्धचित्तमा चाहिँ साथीहरू। बुद्धचित्त भनेको चाहिँ बिउबाट उमारेकोमा चाहिँ कुनै पनि ग्यारेन्टी हुँदैन। यसमा चाहिँ तपाईँको भाग्यको कुरा पनि हुनसक्छ, ठाउँको कुरा पनि हुनसक्छ, वातावरणको कुरा पनि हुनसक्छ। तपाईँको गर्मी ठाउँ भयो भने अलिक ठुल्ठुलो दाना फलिदिन्छ, अलिकति चिसो हुँदै हुँदै चिसो चिसोतिर भयो भने अलिक सानो फल्छ र जति सानो फल्यो त्यति राम्रो पैसा आउँछ। र अहिले अर्को कुरा के छ भने मुखेको कुरा आइरहेछ। मुखेको कुरा चाहिँ अहिले भर्खर भर्खर आएको साथीहरू। त्यो मुखे चाहिँ अहिलेसम्म तपाईँको गाउँमा, छिमेकमा अथवा गाउँपालिकामा अथवा जतासुकै जसजसकोमा फलेको छ नि, तपाईँ गएर हेर्नुहोस् त्यो मुखे हो कि के हो, त्यो सबै दुई मुखेको सानो सादा भन्छ, दुई मुखेको सानो फल्ने रुख हो, महँगोमा बिक्री भएको। अहिले पनि नेपालभरि के भन्छ 10 लाख 15 लाख 1 करोडसम्म बिक्री भएको रुखहरू भनेको सबै सानो दाना फल्ने रुख हो। त्यो मुखे भन्ने होइन है साथीहरू, मुखेको भ्रममा नपर्नु तपाईँहरू। रोप्दा त हुन्छ, फरक पर्दैन, तर एउटै एउटै बोटलाई 5,000 10,000 लगाएर अनि सयौँ बिरुवा रोप्नु भयो भने तपाईँ भोलि गएर घाटा पनि हुनसक्छ। मुख्य भनेको चाहिँ सानो दाना फल्ने, सानो दाना फल्ने भनेको चाहिँ हाम्रो अहिलेसम्म 108 दाना चाहिँ हत्केलामा अडिनुपर्छ भन्छ। जति छोटो माला भयो त्यति महँगो भन्छ, त्यो हो। त्यो भएर तपाईँहरू भ्रममा नपर्नु साथीहरू। जुनसुकै बिरुवा 200को बिरुवा लगे पनि यही त्यही हो, त्यही बिरुवा 10,000को लगे पनि त्यही एउटै हो। बिरुवामा ग्यारेन्टी हुँदैन। मसँग बुद्धचित्त मात्र होइन, एभोकाडोदेखि लिएर रुद्राक्ष, सुन्तला, आँप, लिची, ल्वाङ, जाइफल, म्याङ्गो स्टिकदेखि लिएर सबै प्रकारको आरु नेक्ट्रिनहरूदेखि लिएर सबै प्रकारको सुन्तला, कागती, सबै प्रकारको फलफुलको बिरुवा पाउँछ। चाहियो भने कन्ट्याक्ट गर्नु 9860274054। 20वटासम्म अर्डर गरेमा अल नेपाल डेलिभरी हुन्छ, तर डेलिभरी चार्ज भने लाग्नेछ। म तपाईँहरूको ठाउँसम्म सुस्थ एकदम राम्रो बिरुवा पठाइदिन सक्छु। बाटोमा भाँचिएको बिग्रेको मेरो जिम्मा हुन्छ। हस्त नमस्कार।